Jeevan Sathi Season 6 brought to you by Global IME Bank, Meri Unilai Muddati Khata.
Global IME Bank, सबैका लागि bank.
Powered by
All Out, लामखुट्टेको Yamraj. Baltra, live your home.
Hair Care Partner
Emami Kesh King आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्।
पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty. Exclusively marketed by Panas Multimedia.
नमस्कार, स्वागत छ यहाँलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई Jeevan Sathi season 6 powered by All Out र बाल्ट्रा। हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो hair care partner Kesh King, co sponsored by Pond's Beauty, हाम्रो मार्केटिङ पार्टनर हुनुहुन्छ पानस मल्टिमिडिया अनि म हो यहाँहरूकी सञ्चालिका Malvika Subba. Welcome to the show. Jeevan Sathi season 6 सम्म आइपुग्दा हामीले यहाँ थुप्रै जोडीहरूलाई लिएर आएका छौँ जसको एकदमै राम्रो, ब्युटिफुल, रोमान्टिक, च्यालेन्जिङ, दुःख लाग्दो पनि र माया लाग्दो पनि थुप्रै थुप्रै स्टोरिज हामीले लिएर आएका छौँ र आज यस्तै एउटा स्टोरी यहाँहरूको सामु पेश गर्न गइरहेका छौँ। दुई एकदमै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, हामी निम्त्याउँदैछौँ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलज्यू र उहाँको जीवनसाथी प्रहरी निरीक्षक अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विष्णु पौडेलज्यूलाई स्वागत गर्न चाहन्छौँ। नमस्ते राधाजी, विष्णुजी, स्वागत छ यहाँलाई जीवनसाथीमा। आउनुहोस् न, प्लिज बस्नुहोस्।
नमस्ते,
राधाजी र विष्णुजीलाई समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
Thank you so much.
यति राम्रो ब्युटिफुल नाम छ यहाँहरूको, होइन? हिन्दुइजममा भगवानको नाम दुईजनाको जोडी पनि त्यसरी नै सजिएको छ जस्तो लाग्यो। प्रोफेसनली कुरा गर्नुपर्दा अहिले तपाईँको यो लामो यात्रा, मैले यहाँको स्टोरी पनि मैले हेरेको पनि थिएँ, पढेको पनि थिएँ। यहाँले चाहिँ एउटा सानो उमेरमा नै कसैले थोरै लगानी गर न भनेर स्टार्ट गरिसकेपछि जब त्यो थोरै लगानी गरेको चाहिँ अलिकति धेरै, कति 6,000 4,000को कतिको सेयर आएको थियो, त्यसपछि तपाईँलाई त्यसमा बानी हुँदै गयो, तपाईँ ब्रोकर्सहरूको त्यो ब्रोकर भएर सेयर मार्केट जान थाल्नुभयो, त्यहाँबाट तपाईँले आफ्नो सेयर मार्केटको जर्नी स्टार्ट गर्नुभएको छ, होइन? अब आफ्नो एउटा त्यो जर्नीलाई सम्झिँदाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भ्यालुएबल लेसन के सिक्नु भएको छ यहाँले?
बजार घट्दाखेरि आत्तिनु भएन, बजार बढ्दा मात्तिनु हुँदैन भन्ने चाहिँ होइन। तर बजारमा मेरो त लामो 5-6 वर्ष नै भइसक्यो म यो फिल्डमा लागेको। यो अवस्थासम्म मैले आइपुग्दाखेरि चाहिँ के बुझेको छु भने एउटा लेडिजलाई एकदम फिल्डमा उत्रेर काम गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, एकदम च्यालेन्ज छ भन्ने चाहिँ लाग्छ मलाई।
च्यालेन्जिङ, एउटा च्यालेन्जिङ पार्ट भनिदिनुहोस् न कि हामीलाई पनि आइडिया होस् यस्तो हुँदो रहेछ है भनेर।
हजुर, अब यसमा यस्तो छ, म अलि मेरो एज सानोदेखि नै म यो क्षेत्रमा लागेको होइन, किनभने 16 वर्ष हुँदादेखि नै म आइपिओमा चाहिँ मैले फर्स्ट मार्केटमा चाहिँ म इन्ट्री गरेँ। त्यो गर्दै गर्दाखेरि जब सेकेन्डरी मार्केटमा म प्रवेश गरेँ नि, त्यतिखेर चाहिँ के थियो भने लेडिजहरू एकदम कम थियो कि म मात्रै थियो होला भने पनि हुन्छ। जस्तो ब्रोकरमा जाँदाखेरि अलिकति जेन्ट्सहरूले चाहिँ थोरै डोमिनेट गरेको हो कि भन्ने जस्तो फिल चाहिँ लाग्थ्यो मलाई।
त्यो जर्नीलाई हेर्दाखेरि र अहिले आएर हेर्दाखेरि चाहिँ कति डिफ्रेन्स पाउनुहुन्छ?
एकदमै डिफ्रेन्स छ। अहिले त धेरै त लेडिजहरू नै छन् मार्केटमा, त्यसले गर्दाखेरि हजुर।
That is very good, that is very good. Sir, यहाँले अब कति 9 वर्ष जति भयो प्रहरीमा कार्यरत भएर काम गर्नुभएको, तपाईँको इच्छा नै थियो म सानोमै प्रहरीमा जान्छु भन्ने थियो कि फ्यामिलीको इन्फ्लुएन्सबाट हो कि
9 वर्ष। म सानो हुँदादेखि नै नेपाल प्रहरीमा भर्ना भएर अर्थात् देशको सेवा गर्छु भन्ने थिएन मेरो। सानोमा त हाम्रो फर्स्ट टार्गेट भने एसएलसी दिने, एसएलसी पास भएपछि 12 दिने, त्यसपछि चाहिँ फर्दर विदेश जाने हुन्छ कि के हुन्छ भन्ने अहिले पनि हाम्रो नेपाली सोसाइटी भनौँ, नेपालको स्टुडेन्टको सोसाइटीमा त्यही नै छ। अनि काठमाडौँ आइसकेपछि +2 गरियो, अनि ब्याचलर गरिसकेपछि नेपालमै प्रहरीमै नभएर कुनै एउटा गभर्मेन्ट सर्भिसमा इन्भल्भ भएर एउटा गभर्मेन्टको सर्भिस गरौँ अर्थात् सरकारी सेवामा आबद्ध भौँ भन्ने मेरो सोच चाहिँ थियो।
भन्ने सोच नै राख्नु भएको थियो?
तर नेपाल प्रहरीमै आबद्ध हुन्छु र प्रहरीको वर्दी नै लगाएर यो नेपालका नागरिकहरूलाई प्रत्यक्ष रूपमा उनीहरूले महसुस गर्ने गरी उनीहरूको सेवा गर्छु भनेर चाहिँ मैले सोच आएको थिएन। तर म चाहिँ आज यो ठाउँसम्म आइपुगेको छु, लागिरहेको छु।
पूर्ण रूपले लागिरहनु भएको छ। तपाईँले यो 9 वर्षमा प्रहरीमा लागिसकेपछि सिक्नुभएको भ्यालुएबल लेसन चाहिँ के छ?
यहाँ चाहिँ हार्डवर्क एन्ड कमिटमेन्ट र अर्को भनेको आफ्नै देशमा बसेर जुन देशकै मान्छेहरूसँग, घर परिवारहरूसँग, समाजसँग, आफ्नो देशकै नागरिकहरूसँग बसेर उहाँहरूको प्रत्यक्ष सम्पर्कमै रहेर यो बस्नु पाउँदाखेरि अर्को खुसीको कुरा पनि रह्यो।
हजुर, अब सेयर मार्केट, प्रहरी, यो दुईजनाको मिलन चाहिँ कसरी भयो? Very interesting and unique story छ यो।
छ।
किनभने तपाईँ त आफ्नो त्यो संसारबाट बाहिर निस्किनुहुन्न होइन, त्यही संसारमा डुबिरहनु भएको छ। हजुरको पऱ्यो फेरि एकदम अहिले अख्तियारमा हुनुहुँदो रहेछ, त्यसमाथि अहिले बिस्तारै आउनु भयो होला अख्तियारमा, त्यो एकदम कम्प्लिटली डिफ्रेन्ट भयो।
हो, बिस्तारै हो।
त्यसको मिलन चाहिँ कसरी भयो?
पहिला त बिहे गर्ने प्लानै थिएन। म जुन सेक्टरमा छु, जुन मैले एउटा ओइटोजी छु, त्यसमा चाहिँ यो अलिकति यो व्यवहारिकमा नफसौँ भन्ने थियो कि मलाई। अनि अलिकति म मम्मी बाबाहरूबाट पनि सानोदेखि अलिक टाढा नै बसेँ, किनभने सानै एजदेखि म काठमाडौँ बस्न थालेँ। मेरो मम्मी बाबाहरू चाहिँ अलिक ओल्ड एज भएकोले गर्दाखेरि गाउँतिरै होइसिन्थ्यो होइन। अनि मलाई बिहे गर्दिनँ, म चाहिँ मेरो मम्मी बाबाको अन्तिम साससम्म चाहिँ म उहाँहरूसँगै रहन्छु भन्ने थियो। अनि अब घर परिवारबाट कति कुराहरू आउँदा पनि मैले इग्नोर गर्दै बसिरहेको थिएँ। यस्तै कामकै सिलसिलामा उहाँको अफिस पुगेको थिएँ म, सायद हनुमान ढोका हुनसक्छ। एउटा सानो काम थियो, फर्म फिलअपहरू के के गर्नु पर्थ्यो सबै गरेँ होइन। अनि त्यो गरेपछि म घरमा आएँ। 2-3 दिनसम्म पनि त्यही प्रोसेस थियो, के के उहाँहरूले के के गरेछु। 2-3 दिनपछि उहाँको कल आयो मलाई, एउटा जुन तपाईँले डकुमेन्ट छोडेर जानुभएको थियो त्यो चाहिँ अर्को परेछ है डकुमेन्ट, उहाँहरूलाई दिनुपर्ने डकुमेन्ट चाहिँ मसँग बसेछ, मेरो डकुमेन्ट चाहिँ
ए
हो,
उहाँसँग गएछ। उहाँले कल गर्नुभयो, म सायद एउटा सुटको लागि निस्किँदै थिएँ, म आउँछु नि त, म त्यहीँ आउँछु, अनि त्यसपछि के हो बुझौँला भनेर म त्यहाँ गएँ। अनि त्यहाँ गइसकेपछि उहाँले काम भइसक्यो भन्ने कुरा भयो। अनि म एकदम सुटको लागि हतार थिएँ कि, फेरि त्यो लकडाउनको टाइम थियो कि के थियो, मास्क लगाइरहेको थिएँ। उहाँले मास्क लगाइसकेको थियो मलाई थाहा छैन। एकदम हतारमा छु, मलाई एकदम लेट भइसक्यो, म प्रोग्राममा जान्छु भन्छु, काम सकिसक्यो भनिसक्यो होइन। अनि सायद म्याम हुनुहुन्थ्यो होला, she
मसँगै काम गर्ने हो, राइट।
was ask him, के गरौँ उहाँलाई पठाइदिउँ, अनि he was looking यस्तो टाइपले के, उनीहरूले अरूसँग उहाँ फोकस हुनुहुन्छ होइन, यस्तो टाइपले के, he was looking कस्तो भइरहेछ मलाई हतार। फेरि यस्तै पनि हामी प्रहरीहरूमा, प्रहरी यस्तो अलि हामीलाई हुन्छ नि जानलाई।
अनकम्फर्टेबल फिल गर्छौँ नि त, एकपल्ट असहज महसुस हुन्छ हो।
फेरि म सुटमा अलिक त्यस्तै ड्रेसअपहरूमा पनि छु होइन, एकदमै आफूलाई कस्तो भइरहेछ, कतिखेर निस्क्यो कतिखेर निस्क्यो भने। त्यसपछि मैले भने म अब मार्केटको यस्तो छु होइन, केही पऱ्यो भने यहाँले मलाई कल गर्नु होला, म जाउँ कतिखेर निस्किनु भइसक्यो कि मलाई। अनि त्यसपछि उहाँले अनि मलाई त्यसपछि नम्बर, सायद नम्बर मैले लिएँ उहाँको, मैले पनि नम्बर उहाँले मेरो नम्बर मागेको छ, मैले दिएँ, केही पऱ्यो भने मलाई कल गर्नु है, म निस्किन्छु।
मैले मागेँ हजुरको सेयर बजारको कुरा गर्नुभयो।
मैले निस्केँ। अनि म निस्केपछि अलिकति ओह्राएपछि काम त उहाँले गरे हो नि भनेर मैले त्यसो टेक्स्ट गरेँ, धन्यवाद भन्नु पऱ्यो।
धन्यवाद त भन्नु पर्यो, धन्यवाद भन्नु बिर्सिनु भयो जस्तो छ त्यो।
हतारमा मैले भनिनँ होला, निस्केँ। अनि निस्केपछि मैले टेक्स्ट गरेँ, thank you so much for support, यस्तै मैले के लेखेँ।
for your support यस्तै के भनेको थियो।
त्यसपछि उहाँको welcome आइहाल्यो। अनि इभिनिङ टाइमतिर घर पुगेपछि हेरेँ फेसबुकमा रिक्वेस्ट आइरहेको रहेछ।
त्यस्तो।
त्यसपछि हजुरले
त्यो चाहिँ मैले उहाँलाई चाहिँ त्यति बेला उहाँ किन रोक्या भने मैले अलिकति त्यो फेस चाहिँ पहिलादेखि नै चिनाए जस्तो लागिरहेको थियो। त्यसमाथि अर्को राधा पोखरेल भन्ने आयो, सायद उहाँ नै हो कि उहाँ नै हो कि भनेर म अलिक कन्फ्युजिङ पनि भएको थिएँ।
किनकि मैले मास्क लगाइरहेँ नि त।
चिने जस्तो भयो, उहाँबाट मैले कुनै बेनिफिट पनि लिन सक्छु कि सेयर बजारसँग सम्बन्धित बेनिफिट भनौँ। जस्तो हामी कर्मचारीहरू पनि प्रहरी होस् अथवा अन्य कर्मचारीहरू होस्, सबै होइन, धेरै मात्राका कर्मचारीहरू सर्भिस होल्डरहरू चाहिँ सेयर बजारमा इन्भल्भ भएकै हुनुहुन्छ। म पनि इन्भल्भ भएकै थिएँ त्यति बेला। उहाँबाट कुनै बेनिफिट लिन सकिन्छ कि भनेर उहाँलाई होल्ड गरेँ। होल्ड गरिसकेपछि उहाँले राधा पोखरेल भनेर आफ्नो परिचय दिनुभयो, आफ्नो कार्ड पनि दिनुभयो। उहाँले कार्ड दिइसकेपछि उहाँले मेरो उहाँको नम्बरबाट मैले मिस कल हानेँ उहाँलाई, ल म्याम यो चाहिँ मेरो नम्बर है भने। त्यति बेला चाहिँ यो पछि बिहे नै हुन्छ अथवा यति नजिक होला भन्ने चाहिँ मेरो सोच पनि थिएन है त्यति बेला। त्यसमा स्कुल उहाँको फेसबुकको जुन ऊ छ प्रोफाइल, त्यो यसो तलसम्म स्क्रोल डाउन गर्दै हेर्दाखेरि त सेयर बजारको मात्रै आएको छ, सेयर बजारको मात्रै आएको छ।
कसरी अगाडि बढ्यो?
आखिर हामी पनि कुनै न कुनै माध्यमबाट सेयर बजारमा इन्भल्भ भएकै छौँ। अब उहाँबाट उहाँलाई चाहिँ एउटा कुनै एउटा फ्याक्टर भनौँ, उहाँबाट कुराहरू सिकेर अगाडि बढ्दा राम्रो हुन्छ कि भनेर मेरो फर्स्ट सोच त्यतातिर गएको थियो। अनि उहाँले म्यासेज गर्नुभयो, बेलुकी जानुभयो, मैले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ। अनि मैले उहाँलाई म्यासेज पनि गरेको थिएँ होला, म्याम सोध्नुभयो good night, have a sweet dream something यस्तै के लेखेर उ गरेको थिएँ। उहाँले म्यासेज गर्नु भएको थिएन है त्यतिन्जेलसम्म। त्यसपछि उहाँले
म म्यासेज हेर्दै हेर्दिनँ थिएँ,
बिजी हुनुहुन्थ्यो होला नि त।
हेर्दै नहेर्ने हेर्दै नहेर्ने।
म म्यासेज हेर्दिनँ।
अनि त्यसपछि अर्को दिन मैले बिहान मलाई चाहिँ खै मेरो दिमागमा के चढ्यो, बिहानमा चाहिँ good morning Radha ma'am, have a great day, have a good day something यस्तै यस्तै
त्यसपछि दिनमा
पठाउनु भयो,
केही न केही प्रायः मोस्ट अफ the डेजमा चाहिँ मैले यस्तो खालको म्यासेज उहाँलाई पठाइरहन्थेँ। कहिलेकाहीँ उहाँले झुकेर म्यासेज पनि पठाउनुहुन्थ्यो, कहिलेकाहीँ उहाँले पछि थाहा भयो, उहाँले हेर्दै अहिले पनि उहाँको म्यासेजमा हेऱ्यो भने 2000 3000 4000 म्यासेजहरू त्यहाँ पेन्डिङ रहिरहेको हुन्छन्, उता हेर्न बाँकी रहेका।
रिप्लाई गर्नुहुन्थ्यो।
भाइबरमा हेऱ्यो त्यस्तै छ, वाट्सएपमा पनि त्यस्तै छन्, उहाँको त्यस्तो बानी रहेछ। अप्रिल 1 आयो है त,
कति टाइम बितिसकेको थियो त्यसो बेलासम्मले?
त्यस्तै 2.5-3 महिना, 2.5-3
भइसकेको थियो।
तर हाम्रो भेट भएन, त्यही हेलो हाई गुड मर्निङ
महिना अराउन्ड त्यस्तै भयो होला। त्यो बिचमा त्यसपछि हाम्रो भेट भएन। कहिलेकाहीँ म्यासेज हुन्थ्यो, कहिलेकाहीँ उहाँले गर्नुहुन्थ्यो, कहिलेकाहीँ मोस्ट अफ the डेजमा चाहिँ मैले म्यासेज सेन्ड गरिरहेको हुन्थेँ उहाँलाई। त्यसपछि म्याम मैले के किनौँ, कसो
रिप्लाई आउँथ्यो मेरो।
उहाँले लगन चाहिँ छोड्नु भएको छैन रहेछ।
के गरौँ म्याम, सेयर बजारको चाहिँ कुन स्क्रिप्ट किन्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि ठिक हुन्छ भन्ने तरिकाले मैले उहाँलाई
इमेजिन गर्नु न कतिजनाले उहाँलाई त्यस्तो मेसेज पठाइरहेको थियो होला।
होइन मैले त्यो बुझेँ पछि भइसकेपछि
मैले अहिले बुझिसकेँ, तपाईँले ढिलो बुझ्नु भएछ। हजुर,
होइन यहाँ भन्न ढिलो भयो, मैले उति बेलै बुझेँ है। त्यसपछि अप्रिल 1 आयो। अप्रिल 1 आइसकेपछि अब दुई चारजनालाई मूर्ख बनाइसके जस्तो लाग्थ्यो। अप्रिल फुल भनेपछि त होइन मूर्खै बनाउने हो। अनि अब ठुलै मान्छेलाई मूर्ख बनाउनु त भनेर कताबाट सोच आयो मेरो दिमागमा। अनि उहाँलाई फोन गरेँ, राधा म्याम नमस्कार, कता हुनुहुन्छ हजुर? म घरमै छु भन्नुभयो। हजुरसँग एउटा काम परेको थियो, एकचोटि भेट्न सकिन्छ भन्दा हुँदा म बिजी छु भन्ने तरिकाले कुरा गर्नुभयो। म्याम हजुरको घर कता रे भन्दा म मण्डीघाटा अराउन्ड यस्तै यस्तै ठाउँमा भन्नुभयो। म्याम म पनि यतै छु, यो धुमराई साइडमा छु, एकचोटि हजुरसँग भेट्नुपर्ने हो म्याम, एउटा काम इमर्जेन्सी जस्तै छ भने। अनि उहाँले त्यसो भए आउनु नि त यतै भनेर उहाँले घरको लोकेसन दिनुभयो। म त त्यहाँ त थिएन, मलाई फुल पो बनाइरहेको छु होइन। त्यसपछि हुन्छ म्याम म 10 मिनट जतिमा आउँछु भने। त्यसपछि उहाँले अफिसमा सबै कफी सफी रेडी गरेर मलाई तलसम्म लिन आउनुभएछ। हामी म 2-3 जना आएका छौँ भनेर मलाई फोनमा कुरा गरेको थिएँ है। अनि तल आउनुभयो, मलाई फोन गर्नुभयो, कता हो म्याम भनेर, यो फुटसलनेर आउनुभयो भन्दा त्यहाँनिर त अझै आइसकेका छन्, त्यो मन्दिर छ नि त्यहीँबाट अलिक त्यो अलि अगाडि आइसक्यो, ल म फुटसलनेर वेट गरिरहेको छु है भन्नुभयो उहाँले। ल म 2-4 मिनटमा आउँछु भने फेरि फोन गर्नुभयो, ल म आउँदैछु अब म्याम, आउँदैछु एकैछिन है, सरी है म्याम भन्यो। पछि 2-3 चोटि उहाँले फोन गर्नुभयो। त्यसपछि अप्रिल फुलको दिन त्यो उहाँ झर्नु भएकै रहेछ वास्तवमै। अनि म
तपाईँ जानु नै भएन?
सुन
भन्दैछु सुन्नु, त्यसपछि उहाँ तल आएर वेट गरिरहनु भएको छ, उहाँले फोन गरिरहनु भयो, मैले फोन उठाउन मन लागेन क्या, अलि कुनै मिस्टेक पो गरेँ कि मैले क्राइम नै कमिट गरेँ हो कि जस्तो पनि महसुस हुन लाग्यो। फोन उहाँको नउठाइसकेपछि मैले उहाँलाई एउटा टेक्स्ट गरेँ, ma'am sorry, happy April fool day भनेर उहाँलाई मैले टेक्स्ट गरेँ है। त्यसपछि उहाँलाई के रिस उठ्यो, मलाई त मनबाट पनि ब्ल्याक लिस्ट, फेसबुकमा पनि ब्ल्याक लिस्ट, अनि फोनमा पनि
फोन ब्ल्याक लिस्ट, सबै
अफकोर्स तपाईँले कामै त्यस्तो गर्नु भएको रहेछ त, अनि कसैलाई त्यस्तो फुर्सद हुन्छ यो उमेरमा आएर, होइन?
त्यो भयो। फर्स्टमै मलाई अप्रिल फुल त्यति साह्रो पहिले पनि कसैले मनाएको रहेनछ मलाई, अनि मैले त्यसरी फुल बनाएँ होइन।
हजुर,
मलाई अलिक नमजा लाग्यो, त्यसपछि अलिक नराम्रो लाग्यो, फिल त्यस्तै भयो।
हो नि,
अनि उहाँलाई चाहिँ मैले एउटा अर्को टेक्स्ट गरेँ क्या, त्यो टेक्स्टले उहाँलाई मन छोएछ र पछि ब्ल्याक लिस्टेडबाट आउट गर्नुभयो मलाई। म्याम बरु तपाईँ मलाई मसँग कहिले नबोल्नुहोस्, तपाईँले मलाई ब्ल्याक लिस्टेडमा राखेर मलाई थप टर्चर नदिनु प्लिज, म तपाईँ त्यस्तो अन्यथा नसोच्नु, I'm sorry भन्ने यस्तै के टेक्स्ट गरेँ मैले उहाँलाई।
ब्ल्याक लिस्ट चाहिँ खोल्दिनँ।
त्यसपछि ब्ल्याक लिस्टेडबाट मलाई हटाउनु भयो। तर त्यसको लामो समयसम्म पनि हाम्रो कुराकानी केही भएन।
भएन।
अब
अब कहानीमा ट्विस्ट चाहिँ कहाँ आउँछ भने कतिखेर फेरि कुरा भयो भनेर चाहिँ आउँछ। त्यसको लागि हामी एकैछिन र व्यापारिक विश्रामतर्फ लाग्छौँ। एकदम रमाइलो कुरा भइरहेछ आज यहाँ सेयर मार्केट र प्रहरी बिचको लभ स्टोरी होइन भन्दाखेरि पनि एकदमै रमाइलो भइरहेछ। एउटा छोटो व्यापारिक विश्राम, दर्शकवृन्द हामी छिटै आउनेछौँ। पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइमी प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी season 6 powered by All Out र पाल्ट्रा, हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो hair care partner Kesh King, co sponsored by Pond's Beauty.
तिमी भन।
र आज हामीसँग हुनुहुन्छ राधा पोखरेल र विष्णु पौडेलज्यू। एकजना सेयर मार्केटमा काम गर्नुहुन्छ, एकजना प्रहरी निरीक्षक हुनुहुन्छ अख्तियारमा होइन। र त्यही सँगसँगै हामीले मायाको यो कथाको एकदम इन्ट्रेस्टिङ यो एकदम फिल्म जस्तो लागिरहेको छ कि मलाई एकदम नेपाली चलचित्र हेरिरहेको छ दुईजना पात्रहरू हुनुहुन्छ, मुख्य पात्रहरू। अब राधाजीले भन्नु पर्यो त्यसपछि कहाँबाट फेरि कुरा भयो भनेर।
त्यसपछि उहाँको दिजु चाहिँ मिडिया रिलेटेडै होइसिन्छ होइन, उहाँसँग मेरो चिनजान भयो। त्यो पछि अब फ्यामिली नै जस्तो भयो हामी, एकदम क्लोज, कतै घुम्न जाँदा पनि सँगै जाने भयो। त्यतिखेरसम्म मलाई थाहा छैन कि उहाँहरूको भाइ उहाँ हो भन्ने होइन, थाहा छैन। अनि एकदम घरबाट मलाई पनि एकदम प्रेसर आइरहेको थियो, अब बिहे गर्नुपर्छ। अनि उहाँ त्यसपछि दिदीबाट आयो, अनि उहाँको मम्मी बाबाबाट पनि कुरा आयो क्या। अनि उहाँहरू सबैसँग भेट्दाखेरि मलाई के लाग्यो भने उहाँसँग मैले भेटेकै छैन, मलाई थाहा छैन, त्यतिसम्म उहाँहरूले मलाई भनिसकेको पनि छैन, केही पनि छैन।
मान्छे को हो पनि थाहा छैन।
अनि यस्तो यस्तो अब हाम्रो भाइ या मेरो छोरा यो ठाउँमा यो फिल्डमा हो होइन, तिमी पनि हामीलाई एकदम राम्रो लाग्छ। उहाँहरूबाट यस्तो कुरा आएपछि मलाई यस्तो लाग्यो उहाँहरूको घरमा जाँदाखेरि म अर्को घरमा त जाँदै छैन नि, मेरै घर हो होइन, म जुन ठाउँमा बसिरहेको छु, म जस्तो गरिरहेको छु, उहाँहरूले त मलाई मेरो दुइटै छोरी त तिमी त तिनटै छोरी हुने भयो भनेर मेरो उहाँको बाबाले पनि भन्ने। अनि मम्मीले पनि त्यस्तै यति धेरै माया गर्ने कि के भन्ने, मेरो मम्मीले पनि त्यति माया गरिसिनु होला क्या। के भयो त एकचोटि म केटा चाहिँ अब हेर्छु नि त, त्यतिसम्म मैले गरेँ होइन,
हजुर, अनि मान्छे को हो थाहा छैन।
थाहा छैन, मान्छे थाहा छैन।
थाहा छैन। त्यसपछि उहाँ सायद बाहिर ट्रेनिङको सिलसिलामा होला बाहिर होइसिँदो रहेछ त्यो।
तपाईँले नाम पनि सोध्नु भएन?
मैले नाम पनि सोधिनँ, नाम पनि मैले सोधिनँ क्या।
कस्तो कन्फिडेन्स,
तर होइन त्यतिखेर म बिहे गर्छु भन्ने त छैन नि, मैले त अब कति इग्नोर गरिरहेको छु भने एकचोटि भेटिदेऊ न त, भेट्ने कुरा भइरहेछ, एकचोटि भेटौँ भन्ने कुरा भयो। अनि त्यसपछि उहाँसँग भेटेँ, अनि देख्दाखेरि उहाँलाई देखेँ पहिलो स्वरमा त यहाँ गएँ,
पहिले भने यसरी यहाँ टाउकोमा समातेर लुछ्या पो मलाई त राधालाई।
यस्तो गरेँ कि मैले त रिस उठेर भने त्यो मैले बिर्सिनै सकेको रहेन रहेछ क्या।
रिस उठेर त्यस्तो सम्झेर त्यो पहिलाको कुरा। ओ my God, सक हुनुभयो होला।
अनि मैले त्यही भने उहाँलाई, किनभने अब फ्यामिलीबाट, हजुरको फ्यामिलीबाट पनि एकदम प्रेसर आएको छ मलाई, हामी फ्रेन्डै ठिक छौँ होइन, म बिहे चाहिँ गर्दिनँ किनभने मेरो प्लानै छैन बिहे गर्ने, हजुरलाई इग्नोर गरेको होइन, हजुरको फ्यामिलीलाई इग्नोर गरेको होइन, मेरो बिहे गर्ने प्लान छैन भनेपछि उहाँले ठिकै छ बुझ, मलाई हेर होइन। त्यसपछि हामी अहिले नै त्यस्तो डिसिजन गरिहाल्नुपर्ने छैन। अनि त्यसपछि चाहिँ अनि फ्यामिलीहरूसँग पनि बसियो, अनि मेरो फ्यामिलीसँग उहाँहरूलाई लगेर चिनजान गराएँ, सक्यो।
हजुरले राधाजीको त्यस्तो के कुराले एकदमै मन छोएको थियो कि होइन म यो मान्छेसँग नै बिहा गर्छु भन्ने फिल भएपछि?
उहाँको मसँग प्रत्यक्ष रूपमा कुराकानी नभए पनि उहाँको विभिन्न सञ्चार माध्यमहरूबाट उहाँको प्रत्यक्ष फेसबुकमै पनि उहाँले गरेका कामहरूको अपडेट आइरहन्थ्यो। एउटा उहाँको कामप्रति पनि मलाई एकदमै मन परेको थियो, उहाँको एउटा हार्डवर्किङ, उहाँको डेडिकेसन जुन थियो र उहाँको कमिटमेन्ट भनौँ, उहाँको कन्टिन्युटी भनौँ, त्यो कुरा चाहिँ मलाई मन परेको थियो। साथसाथै उहाँ राम्री हुनुहुन्थ्यो, उहाँले राम्रो काम गरिरहनु भएको थियो, उहाँ एउटा भविष्यमा सफल हुन सक्ने मान्छेको रूपमा मैले हेरेको थिएँ, उहाँले मेहनत गर्दै अगाडि बढिरहनु भएको थियो। मलाई चाहिँ यो सबै कुराले मन छोएको थियो।
अनि मलाई जान्न मन लागेको चाहिँ यहाँसँग, किनभने यहाँले त अब म बिहा गर्दिनँ भन्ने हिसाबले बस्नुभएको मान्छे होइन, त्यस्तो के स्पेसल पाउनुभयो विष्णु सरमा कि तपाईँले आफ्नो माइन्ड परिवर्तन गर्नुभयो?
हजुर
मसँग पहिले भेट्दाखेरि पनि म बिहे गर्ने होइन भन्ने तरिकाले प्रस्तुत भएको हुनुहुन्थ्यो त राधाजी त।
अब त्यो त सिधै भन्नु पऱ्यो नि त, फेरि मान्छेको आश
हो त।
हजुर हो
होला के होला, अब त्यो त हुन्छ नि, त्यो त उहाँले जस्तो छ त्यस्तै नै भन्नुभएको थियो, ठिकै भन्नुभएको
हजुर। होइन यस्तो भयो, अब के मन परेको भने मेनिपुलेट छैन कि, जे छ यहाँ त्यही मुखबाट बाहिर आउँछ। एउटा उहाँको मलाई त्यही मन पर्ने हो। त्यसपछि यति कामप्रति उहाँले गरेको जुनदेखि म पनि कामलाई एकदम माया गर्ने, श्रमको चाहिँ म एकदम, किनभने आज 6 वर्ष भयो यति हार्डवर्किङ गर्छु नि, त्यस्तै उहाँले पनि त्यही गर्ने हो। किनभने आजको दिनमा पनि घर गएपछि हामी बल्ल बल्ल भेट हुन्छ, काममै हो क्या, त्यति फोकस हो क्या। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्ने।
हजुर, मैले यहाँको फेसबुक पनि हेरिरहेको थिएँ, सामाजिक सञ्जालमा मात्र नभएर यहाँले अनलाइनमा भए किदेखि लिएर आफ्नो सेयर मार्केटको कामदेखि लिएर सामाजिक कार्यमा पनि उत्तिकै संलग्न हुनुहुन्छ क्या।
हजुर हजुर
सो त्यो भनेको त एकदमै टाइम कन्ज्युमिङ वर्क हो नि त।
हजुर
तपाईँले एउटा सर्टन आवर्सभन्दा पनि बाहिर रहेर काम गरिराख्ने, लेखहरू लेखिराख्ने, फेरि कहाँ गएर अन्तर्वार्ता दिने, फेरि एकछिनमा कहाँ जाने, एकछिनमा कहाँ जाने, मै छक्क परेँ क्या उहाँ त, आमा कहिले कता गएको छ, कहिले कहाँ घुम्न गएको छ, कहिले के गरेको छ, कहिले के गरेको छ, सो मच एनर्जी हुन्छ नि।
हजुर हजुर
त्यसको लागि त एकदमै बुझ्ने डेडिकेटेड पार्टनर चाहिन्छ, जसले चाहिँ होइन, जस्तो त विष्णु सरले बुझ्नु भएको छ यहाँको प्रोफेसनलाई पनि होइन, I'm sure तपाईँले पनि त्यसरी उहाँको प्रोफेसनलाई बुझ्नु भएको छ होला है।
हजुर हजुर हजुर।
हाम्रो तपाईँहरूको जीवनको यो प्रेम यात्राको केही तस्विरहरू छन् हामीसँग, हामी यसको कहानी पनि जान्न चाहन्छौँ। हामी फर्स्ट फोटो हेरौँ न के छ हामीसँग, कहिलेको कहाँ हो यो
मैले भनौँ, यो चाहिँ मेरो अफिसियल प्रोग्राम कामको सिलसिलामा चाहिँ म नवलपरासी जिल्लामा थिएँ त्यति बेला, सुनवल भन्ने ठाउँमा।
भन्नु न।
त्यहाँ चाहिँ एउटा बिहेपछि त्यो असार साउनको फोटो होला सायद।
बिहेपछि लगत्तै साउनको। हजुर
साउनमा हामी त्यो खोलामा, एउटा गाउँले खोला भनौँ, सहरमा जस्तो खोला थियो, त्यहाँ चाहिँ पानी ठिक्कको थियो पानी।
मलाई एकदम मनपर्छ।
उनी पानी भनेपछि एकदमै खुसी हुने मान्छे, नडुबाउने खालको पानी थियो। त्यो बेला हामी उनी म लगायत हाम्रो 5-6 जनाको टिम स्विमिङ गर्ने पर्पजले हामी त्यहाँ गएको थियौँ। त्यही क्रममा लिएको फोटो हो यो। उनले यति रमाइलो भयो त फर्स्ट टाइम होला भनेर मलाई एकदम खुसी व्यक्त गर्दै थिइन्, होइन दादा?
फर्स्ट टाइम
अर्को फोटो पनि हेरौँ न।
राधा
आमामामामा, फोटोसुट गरे होला होइन बिहाको?
यो त ड्रेस नै छ त।
बिहापछि
फोटोसुट हो, फोटोसुट।
बिहाको के स्पेसल मेमोरिज छ यहाँहरूसँग?
बिहा भन्दा पनि बिहा अगाडिको। अब उहाँलाई फर्स्ट टाइम भेटाउनु पर्ने भयो होइन। मैले के भनेँ भने ठिक छ, मैले त हजुरलाई बुझिसकेँ, पहिला मेरो फ्यामिलीलाई हेराउनुपर्छ है। त्यसपछि मैले दादा र भिनाजुलाई एउटा हामी कतै रेस्टुरेन्टमा भेट्ने प्लान बनायौँ। उहाँ सुनौलो होइसिन्थ्यो, अनि उहाँबाट आइसक्यो तातो घाममा पुरा होइन, उहाँ त एकदमै गर्मी हुन्छ नि त, आएर कालो न कालो होइन, चिन्न पनि
फेरि कालो पनि हुन्छ नि मान्छे,
डढेर
गाह्रो थियो।
घामले डढेर
त्यसपछि एयरपोर्टमा म लिन गएँ, अनि बाटोमा रोकेर पुरा मेकअप मैले गरिदिएर
फ्रेस बनाइदिएर।
बनाएर ड्रेस चेन्ज गराएर त्यसपछि लगेको थियो।
गाडीमै हो नि त्यो पनि।
त्यो चाहिँ मलाई एकदम बिहेको भन्दा पनि
ए गाडीमा एसी खोलेर होइन
हजुर,
एसी खोलेर अनि त्यहाँसम्म पुर्याएको थिएँ बालुवाटार।
यहाँले त अब अरूहरूलाई कतिजनालाई केरकार पनि गर्नुहुन्छ होला होइन, तपाईँहरूको प्रहरी भएपछि यहाँ आफूलाई केरकार हुने ठाउँमा पोजिसनमा पुग्दाखेरि चाहिँ कस्तो होला? हामीसँग तपाईँलाई कति धेरै क्वेसन त सोधिएको थियो होला नि त उहाँको फ्यामिलीलाई भेट्दा।
सोध्नु भएको थियो धेरै उहाँको बिहे
आफू चाहिँ केरकारमा परिँदा कस्तो हुँदो रहेछ?
होइन, त्यो त्यस्तो अप्ठ्यारो लागेन, त्यस्तो अप्ठ्यारो लागेन मलाई।
म पास भएँ भनिसकेको थिएँ, निस्केपछि म पास भएँ भनिसकेको थिएँ है।
म पास भएँ, म पास भएँ है भने ल
अहिले बिर्सिनु भयो जस्तो लाग्यो मलाई।
निस्केपछि मैले नबनाइ
ल ल बधाई छ भने होइन, म पास भएँ भने त्यस्तो होइन
त्यति खुसी त प्रहरीको तालिमबाट निस्किँदा पनि भएको थिएन होला हो।
हुँदा पनि थिएन
होइन। सुरुमा त्यो दादा, उहाँको दादासँग भिनाजुहरूसँग भेट भयो। भेट भइसकेपछि हाम्रो नानी यस्तो छ, बिरामी छ, रेगुलर औषधि युज गर्नुपर्छ, ओपन हार्ट सर्जरी भएको थियो।
मेरो सानोमा।
तर उहाँलाई हेर्दाखेरि चाहिँ ओपन heart surgery गरे जस्तो उहाँ
Oh, really? Oh, I didn't know that.
हजुर,
देखिरहनु थियो। उहाँको जुन काम गर्ने स्ट्रगलको जुन देखिरहन्थ्यो त्यो चाहिँ म बिरामी हो र जस्तो लाग्थ्यो मलाई। उहाँले वारफारिङ भन्ने जुन मेडिसिन हुन्छ ओपन हार्ट सर्जरीकोले, त्यो ब्लड बाक्लो बनाउनको लागि, बाक्लोबाट पातलो बनाउनको लागि नियमित युज गर्नुपर्छ,
पातलो
ए
त्यो उहाँले प्रयोग गरिरहनु, यस्तो छ उस्तो छ भनेर उहाँको भिनाजुहरूले दादाहरूले भन्दै बस्नुहुन्थ्यो।
मेरो घरमा।
उहाँहरूलाई अब चिन्ता होला नि
हजुर,
त्यो चाहिँ सायद उहाँहरूले मलाई यसलाई फर्स्ट टाइम जानकारी दिँदैछौँ भनेर सोचिसकेको
त।
म तर मैले पहिल्यै भनिस् उहाँलाई त थाहा,
थिएँ होला।
ए
मलाई धेरै पहिले थाहा थियो, राधाले भन्नुभन्दा पहिले पनि मलाई थाहा थियो।
अनि मैले त इन्टरभ्यूहरूमा पनि मैले भनेँ, किनभने मोटिभेट गर्नुको लागि मैले भनिरहेको हुन्थेँ कि त्यो।
त्यसपछि उहाँले यस्तै यस्तै कुराहरू गर्नुभयो, नेगेटिभ फ्याक्टरहरू देखाइरहनु भएको थियो, जुन फ्याक्टरहरू छ नेगेटिभ फ्याक्टर, ताकि यसले गर्दाखेरि पछि दुईजनाको बिचमा कुनै नराम्रो सम्बन्ध नहोस्।
हो,
त्यसमा मलाई खासै अप्ठ्यारो लागेन त्यो। त्यहाँ कुराकानी भयो, सँगै खाजा खायौँ, खाजा खाइसकेपछि हामी छुट्यौँ।
तपाईँको बारेमा चाहिँ केही सोध्नुभयो कि भएन?
मैले एउटा बिर्सेँ म्याम, जस्तो उहाँको कुराले अझ मलाई के कुराले टच गर्यो भने, जस्तो बानेश्वरमा हामी भेट्यौँ नि, त्यतिखेर उहाँले के भनिसकेको थियो भने, तिमीलाई सुख त दिन नसकुला तर दुःख चाहिँ दिन्न है।
राधाजीको बारेमा मात्रै भन्नु न।
त्यो कुराले पनि हो, एकदमै त्यो कुराले पनि हो मलाई।
हो नि, that is actually true.
सुख दिन नसकुला तर दुःख चाहिँ दिन्न है, त्यो कुराले चाहिँ एकदमै टच गर्यो मलाई।
हो, हो, त्यो एकदमै ट्रु कुरा भन्नुभयो
हजुर हजुर,
तिमी एक्लै चाहिँ रुनु पर्दैन है,
हो तपाईँले।
म पनि सँगै रौँला।
म पनि रुन्छु है छेउमा बसेर भने त्यही होइन त।
अलिकति
म रुवाउनु चाहिँ रुवाउँदिनँ, तिमी रोयो भने चाहिँ म पनि रुन्छु टाइपको।
थोरै उहाँ अलिक कमेडी गर्न पनि मन पराउने होइन।
एकदम सादगी कुरा गर्नु, त्यो चाहिँ साह्रै मन पर्यो है मलाई। आया हँसाउनु भएको छ। अरू केही फोटो छ या बेला?
त्यो के भन्छ, त्यो जुठो खुवाउने के टाइममा हुन्छ, जित्न त मैले हो जितेँ होइन।
त्यो रमाइलो भएको थियो होइन।
एउटा चाहिँ नि कस्तो हुन्छ भने अब कुनै पनि महिलाले चाहिँ म अब जिन्दगीमा बिहा गर्दिनँ भनेर बसेको छ भने चाहिँ दृढ शक्ति एकदम राम्रो भएको भनेर सोचिन्छ होइन। जस्तो अब त्यस्तो सोच भएको जसको लागि चाहिँ काम नै सर्वोपरि हो, उहाँले कर्मशील व्यक्ति हुनुहुन्छ एकदमै होइन।
हो हो हो
मैले अलिकति जान्न चाहेको जस्तै हाम्रो यो पितृसत्तात्मक सोचमा चाहिँ महिलाहरूलाई एउटा बक्समा राखिन्छ, यस्तो हुनुपर्छ, बिहा गर्नुभन्दा अगाडि जस्तो भए पनि बिहा गरेपछि चाहिँ तर अब तिम्रो बिहा भइसक्यो भनेर बिस्तारै बिस्तारै आफ्नो उहाँहरूको प्वाखहरू काट्ने, आफ्नो उड्न सक्ने क्षमतालाई कम बनाउँदै जानुहुन्छ कि।
हो
यहाँले अब आफ्नो अर्धाङ्गिनी, आफ्नो लाइफ पार्टनर भन्छु म त होइन, लाइफ पार्टनरको जुन इच्छा आकाङ्क्षाहरू छ त्यसलाई चाहिँ कसरी लिएर जाने सोच राख्नु भएको छ?
हो। उनले जुन काम गर्न खोजिरहेकी छिन्, जुन चाहिरहेकी छिन्, त्यसमा चाहिँ मेरो र मेरो घर परिवारको तर्फबाट कुनै पनि अब्स्ट्याकल हुँदैन। उनले चाहिँ त्यसलाई कन्टिन्युटी गर्न पाउँछिन्, सक्छिन् र त्यसमा मेरो तर्फबाट, हाम्रो घर परिवारबाट थप अरू कुनै सहयोग गर्नुपर्छ भने हामी त्यसमा लागि नै पर्नेछौँ। किनभने उनको सक्सेस भनेको मेरो सक्सेस हो, मेरो घर परिवारको सक्सेस हो। उनले राम्रो गर्नु भनेको हामी सम्पूर्णको राम्रो हुनुभयो, हामी सम्पूर्णको इज्जत आउनु हो, प्रेस्टिज बन्नु हो जस्तो लाग्थ्यो। र यसको बारेमा थप उनैबाट भन्दाखेरि राम्रो होला।
हजुर।
कस्तो पाइरहेछ अहिलेसम्म,
पाउने भन्दा नि फ्युचरमा के हुन्छ भन्ने कुरा रह्यो होइन।
अहिले कस्तो पाइरहेछ, यसैले नै हो फ्युचर डिटरमाइन हुने त।
अहिलेको लागि त एकदमै हजुर एकदमै, किनभने उहाँले म अलिकति अलि म अब त्यो यहाँले भने जस्तो अलिकति लेजी जस्तो हुने होइन, अब मेरो फ्यामिली छ, मैले यो गर्नुपर्छ भने बुहारी भन्ने बित्तिकै एउटा छ नि त हाम्रो क्राइटेरिया होइन, त्यसमा चाहिँ बस्नुपर्छ भन्ने लाग्छ क्या मलाई। भन्दाखेरि उहाँले होइन है, त्यो तिमी होइन है भनेर जहिले इन्करेज गर्ने हो क्या। त्यसले चाहिँ मलाई एकदम राख्छ र फ्यामिलीको पनि राम्रै सपोर्ट छ, किनभनेदेखि उहाँहरूले पहिल्यै दुईटी छोरी मात्रै थिए भनेपछि तिनवटा छोरी आजदेखि हाम्रो चाहिँ तिनवटा छोरी भयो, ठिक छ तिमीले जे गर हाम्रो त्यसमै सक्सेस छ, हामी अहिले काम गर्न सक्ने अवस्थै छ। एउटा बुहारी हुने बित्तिकै घर धन्दामा मात्रै सीमित रहनु पर्दैन, किनभने आज हामीले राधा पोखरेल एउटा पढ्दै गरेको स्टुडेन्ट राधा पोखरेल त ल्याएको होइन नि, यत्रो 54-55 लाख इन्भेस्टरलाई अवेरनेस गराउँदै होइन हरेक जिल्लामा पुगेर आफ्नो काम गर्दै ल्याउनु। हामी जसरी म जुन ठाउँमा पुगेको छु त्यसले गर्दा त मम्मी बाबाको पनि मेरो सासू ससुराको पनि त आफ्नै एउटा प्रेस्टिज त त्यसमा त राम्रो भएको छ नि, त्यसले गर्दा उहाँहरूको एकदमै राम्रो सपोर्ट छ।
हजुर, सलाम छ यहाँको फ्यामिलीलाई पनि, दुवैजनाको फ्यामिलीलाई पनि, कि तपाईँहरू दुवैजनाको प्रोफेसनलाई चाहिँ अगाडि बढाउन जानु, उहाँले यति स्पेस दिनुभएको छ, यति कम्फर्ट बनाइदिनु भएको छ, त्यो एकदम राम्रो कुरा हो। कुनै एउटा कपालको लागि चाहिने भनेको नै फ्यामिलीको ब्याक सपोर्ट नै हो क्या एकदमै।
यही नै हो। हजुर, होइन लेडिजको लागि त अझ हस्बेन्ड त चाहि नै हाल्यो, त्यो सँगै फ्यामिली पनि एकदमै राम्रो हुनुपर्छ, अनि मात्रै लेडिज मान्छे अघि बढ्न सक्छ।
त्यो पनि रिलेसनसिप पनि राम्रो हुन्छ कि यहाँहरूको सम्बन्ध सुमधुर हुन्छ नि त।
हजुर त्यो त छैन। हजुर हो त, हो त, हो नि
अब यहाँ तपाईँलाई अब फ्यामिलीले रोकटोक लगाए यस्तो भयो भने मिसअन्डरस्ट्यान्डिङ हुन थाल्छ, त्यहाँबाट त हो नि अलि के भन्छ मिसअन्डरस्ट्यान्डिङ्सहरू बढ्दै जाने।
भन्ने बित्तिकै हामी दुईजनामा अब्स्ट्याकल आइहाल्छ। हो त, हो हजुर हजुर।
वुमेनहरूलाई चाहिँ किन, महिलाहरूले चाहिँ अझै सेयर मार्केटमा किन लगानी गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
एउटा त आफूमै इन्डिपेन्डेन्ट भयो होइन, किनभने अहिले पनि हामी आर्थिक रूपमा सक्षम छैन नि, महिला पछि पढ्नुको कारण भनेको आर्थिक रूपमा सक्षम नभएर हो क्या।
हो,
त्यसले गर्दाखेरि महिलाहरू चाहिँ सेयर बजारमा लाग्नु भनेको किनभने थोरै पैसाले पनि बजारमा इन्भेस्ट गर्न सक्यो होइन, स्वावलम्बी बन्न सक्यो, त्यसले गर्दाखेरि चाहिँ लाग्नुपर्छ, बढ्दै जाने हो नि त।
त्यो पैसा त बढ्दै जान्छ नि त, बढ्दै जाने हो होइन, ऊ पनि हुन्छ।
हजुर
फाइनेन्सियल इन्डिपेन्डेन्सको कुरा एकदम राम्रो कुरा गर्नुभएको छ, मलाई हजुरसँग यसको बारेमा पनि कुरा गर्नु मन थियो।
हजुर
र सँगसँगै जस्तै ग्लोबल आइएमई ब्याङ्क जो हाम्रो मेजर स्पोन्सर पनि हुनुहुन्छ, मेरी उनीलाई उहाँहरूले मुद्दती खाता पनि खोल्नु भएको छ।
हजुर
त्यो चाहिँ श्रीमानले श्रीमतीलाई खोलिदिने एउटा खाता पनि हो र यसमा महिला सशक्तिकरण, जस्तै अब त्यो खाता खोलिसके कतिजना होम मेकर्सहरू हुनुहुन्छ होइन, उहाँहरूको आफ्नो कुनै एउटा इन्कम नहोला, तर उहाँहरूको लागि छुट्याइदिएर राखिसकेपछि चाहिँ त्यही पैसा उहाँहरूले फेरि चलाउनु पनि सक्नुहुन्छ।
हजुर
र राधाजीले भन्नुभयो जस्तै तपाईँले आफ्नो सेयरमा पनि तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ होइन। जस्तै 50,000 भन्दा माथिको रकम पुनः थप गर्दै जान सकिनेछ र यस खातामा रु 8 लाखसम्मको निःशुल्क बिमाको सुविधा पनि रहेको छ। साथै पहिलो वर्ष निःशुल्क डेबिट कार्ड, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ र घर कर्जा सेवा शुल्कमा विशेष छुट समेत रहेको छ है। र यसै सन्दर्भमा उहाँहरूको फर्स्ट एनिभर्सरी पनि अब छिट्टै आउँदैछ, सायद के थाहा अब धेरै दिन नसकिए पनि हाम्रो विष्णु सरले ग्लोबल आइएमई ब्याङ्कमा मेरी उनीलाई मुद्दती खाता खोलिदिन सक्नुहुन्छ राधाजीको लागि, अनि सेयर मार्केटमा उहाँले कमाउनु भएको पैसा उहाँले यतापट्टि राख्न सक्नुहुन्छ। हजुर, हस्, यही रमाइलो कुराकानी गर्दै हामी एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्न चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी season 6 powered by All Out र बाल्ट्रा, हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो hair care partner Kesh King, co sponsor by Pond's Beauty. र आज हामीसँग हुनुहुन्छ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलज्यू र साथसाथै प्रहरी निरीक्षक अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मलाई कति टाइम लागेको थियो विष्णु पौडेलजी हुनुहुन्छ होइन। सिमिलर सिमिलर वर्ड्स भएर हामीले एकदम निको रमाइलो कुराकानी गरिरहेको छौँ, उहाँहरूको कसरी लभ पर्यो, कसरी अब विवाहमा परिणत भयो भनेर यहाँहरूलाई चिन्नुहुने यहाँहरूको प्रिय मित्र साथीभाइहरूले भिडियो पठाउनु भएको छ। Let's have a look है त।
विष्णुजी र म असल मित्र साथै सहकर्मी हौँ। अप्ठ्यारो परिस्थितिलाई सहज वातावरण बनाएर समाधान गर्न सक्ने कुशल कला उहाँमा छ। उहाँको भ्रातृत्वपूर्ण व्यवहार तथा प्रभावशील व्यक्तित्वले गर्दा नै हो कार्यालय समय पनि विष्णुजीको अनुपस्थितिले हामी सबैलाई कौतूहल बनाउँछ।
उहाँहरूको म्यारेज गत असारमा भएको हो र खास गरी माघी विवाहकै रूपमा लिन्छु म, किनभने घरमै आएर मागेर नै विवाह गर्नुभएको हो। तथापि विवाहभन्दा केही महिना अगाडिदेखि चाहिँ उहाँहरूको चिनजान र कुराकानी भइराखेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र सरसर्ती हेर्दाखेरि एरेन्ज म्यारेज र लभ म्यारेज दुइटैको कम्बिनेसन भन्दा पनि फरक नपर्ला कि।
उनीहरूको जोडी चाहिँ मलाई एकदमै पर्फेक्ट जोडी लाग्छ। एकअर्काको लागि बनेको जोडी हो, एकअर्काको लागि भगवान्ले जुराएको जोडी हो भन्छु म। एकदमै पर्फेक्ट छ जोडी चाहिँ हैन।
उहाँहरूको जोडी जसरी मैले विवाहको भोलिपल्ट फेसबुक स्ट्याटसमा लेखेँ त्यस्तै किसिमको जोडी जस्तो लाग्छ अहिलेसम्म हेर्दाखेरि। लैला मजरुम, राधा कृष्ण, सीताराम र मुना मदनको जस्तो जोडीको रूपमा।
हामीले अहिले उहाँहरूलाई हेर्न सकेका छौँ, त्यसरी नै हामीले लिएका छौँ। असाध्यै मिलेको जोडी र धेरै उदाहरणीय जोडीको रूपमा हामीले उहाँहरूको जोडीलाई चाहिँ लिएका छौँ।
मेरो बुझाइमा विष्णुजी धेरै रोमान्टिक हुनुहुन्छ।
अब रोमान्टिकको कुरा चाहिँ खासै दुवैजना उस्तै उस्तै हुन् कि जस्तो लाग्छ मलाई। अब बढी घटीको कुरामा चाहिँ अब अहिले पछिल्लो समय धेरै मसँग सम्पर्क पनि छैन र हाम्रोमा आउँदा जाँदा चाहिँ दुवैजना नै उस्तै हो कि जस्तो लाग्छ मलाई।
रोमान्टिक चाहिँ अलि धेरै चाहिँ भाइ रोमान्टिक हो। ऊ चाहिँ एकदमै कमेडी गरिराख्नुपर्ने, अलिक सिरियस कुरालाई पनि सामान्य तरिकाले उसले लिन्छ होइन, कहिले पनि सिरियस लिँदैन, सामान्य लिने।
100% यसमा त ज्वाइँ साहबै रोमान्टिक हुनुहुन्छ, किनभनेदेखि बहिनी चाहिँ यस्तो अवस्थामा बिरामीको अवस्थामा थिइन्, उनी एकदमै सिरियस अवस्थामा पनि ज्वाइँले यस्तो रमाइलो रमाइलो गराएर उनलाई चाहिँ त्यो बिरामी म बिरामी छु भन्ने उसलाई भान पनि भएन होला सायद हामीले देख्दा चाहिँ।
दुवैजनामा केयरिङ अलिक बढी गर्ने चाहिँ विष्णु बाबुले हो कि जस्तो मलाई लाग्छ। मैले सरसर्ती बुझ्दाखेरि अलिक बढी केयर चाहिँ विष्णु बाबुले गरेको जस्तो ठान्छु म।
विष्णु बाबुले भन्नुभएको छ।
केयरिङ चाहिँ अलि धेरै बुहारी हो, तर दुवैजना एकअर्काको लागि एकदमै माया गर्छन्, एकदमै धेरै केयर गर्छन्।
यसमा चाहिँ दुवैजना नै केयरिङ हुनुहुन्छ, किनभनेदेखि बहिनी पनि जति ज्वाइँ साहबलाई केयरिङ गर्छिन्, ज्वाइँ पनि बहिनीभन्दा एकदमै धेरै केयरिङ गर्नुहुन्छ।
केयरिङको हिसाबमा दुवैजना एकअर्काको लागि एकदमै केयरिङ हुनुहुन्छ। किन भन्दा विभिन्न व्यक्तिगत जमघाभेटको हिसाबमा पनि मैले धेरै नै उहाँहरूलाई बुझ्ने अवसर पाएको छु।
हाम्रो चाहिँ अब अविस्मरणीय क्षण भन्नुपर्दा चाहिँ जुन बहिनीको लगन गाँठो उहाँ ज्वाइँ बाबुसँग गाँसियो, यसमा चाहिँ मेरो लागि सबैभन्दा अविस्मरणीय क्षणै हो। र यसमा जुन ज्वाइँ बाबु बहिनीले जति बिजी भए पनि यो फ्यामिलीसँग जुन ग्यादरिङ गर्दाखेरि उपस्थित भएर जुन रमाइलो गर्नुहुन्छ त्यो पनि अविस्मरणीय क्षण नै हो। र कहिले हामी फ्यामिली र उता ज्वाइँ बाबु बहिनीहरूसँग चाहिँ जुन मुभी हेर्ने जान्छौँ त्यो नै अब अविस्मरणीय क्षण भन्नुपर्छ।
रोचक कुराहरूमा मलाई थाहा भएसम्म विष्णुजी राम्रो क्यारिकेचर गर्न सक्ने कला पनि उहाँमा छ।
लैला मजनुको जस्तो जोडी हुँदै आएको छ, यो जोडीले निरन्तरता पाओस् र यो जोडी कालान्तरसम्म पनि यही किसिमको जोडी देख्न पाइयोस्।
यो आदर्श जोडी अझै धेरै खुसी र सफलताको कामना साथै सबैलाई सकारात्मक ऊर्जा दिने मुस्कान सधैँ कायम रहोस् भन्ने शुभकामना यस कार्यक्रम मार्फत उहाँहरूलाई दिन चाहन्छु।
सबैको अगाडि चाहिँ तिमीहरूको जोडी चाहिँ एकदमै कपाल जोडी चाहिँ एकदमै पर्फेक्ट जोडी अनि उदाहरणीय जोडी, उदाहरणीय परिवार भएको चाहिँ म देख्न चाहन्छु। मेरो सन्देश चाहिँ त्यति नै छ।
कस्तो लाग्यो यहाँहरूलाई? एकदम राम्रो क्यारिकेचर गर्नुहुन्छ र त यहाँले।
कलेज लाइफमा चाहिँ म कलाकारिता सेक्टरतिर पनि जाने हो कि भनेर मैले सोच बनाएको थिएँ, तर भने जस्तो हुँदैन सधैँभरि। त्यो कारणले म अर्को गभर्मेन्ट सर्भिसतिर डाइभर्ट भएँ, पहिले गरे हो।
हजुर हजुर, कसको सबैभन्दा राम्रो गर्नुहुन्छ उहाँले?
मलाई नै मै माथि भइरहेको हुन्छ।
कसैको कसैको गर्नुहुन्छ ल, गरेर देखाउनु न आज हामीलाई एउटा ल सरले।
एकचोटि माग्ने बुढाले खड्काजीलाई भन्नुभएछ,
अब चाहिँ नि खड्काजी, तपाईँले मसँगबाट लागेको पैसा कहिले फिर्ता गर्ने हँ? कहिले फिर्ता नगर्ने? यो माग्ने पनि नचाहिने कुरो कहिले ल्यायो मैले तपाईँको पैसा? नचाहिने कुरो गर्ने। अब तपाईँले मेरो 10,000 लिनुभएको थियो, तपाईँ रक्सी खाएर टिल्ल भएको बेलामा मैले दिएको थिएँ, तपाईँ लायकै हो। कति सम्झेको हौ? हेर्नु माग्नेजी, तपाईँले दिएको सम्झिने, आफूले फिर्ता ल्याएको चाहिँ नसम्झिने हो। अब नचाहिने कुरो नगरौँ न खड्काजी, तपाईँ जस्तो मान्छेले यस्तो भन्ने सुहाउँदिन। के भनेको तपाईँले कहिले फिर्ता दिनुभयो? यस्तो नभन्नुहोस्, यो मैले फिर्ता पाएकै छैन। तपाईँले जुन पैसा मलाई दिनुभएको थियो नि माग्नेजी, तपाईँले म रक्सी खाएर टिल्ल भएको बेलामा दिनुभएको थियो, हो त्यो पैसा तपाईँ रक्सी खाएर टिल्ल भएको बेलामा मैले फिर्ता गरिसकेँ हो।
लात्ताले हानेर बारीका बाटा पुऱ्याउँछु भने।
Thank you so much. Well done. एकदम राम्रो गर्नुहुँदो रहेछ क्यारिकेचर है। कहिलेकाहीँ।
पहिले पोलिटिसियनहरू पनि गर्थेँ पहिले, अहिले त धेरै हो, अहिले त्यतातिर नलागौँ, भइहाल्यो
हजुर हजुर, गभर्मेन्ट सर्भिसमा भएपछि अलिकति गाह्रै हुन्छ फेरि होइन। राधाजी तपाईँको, हजुर राधाजी तपाईँको जीवनमा आएदेखिको के परिवर्तन पाउनु भएको छ आफूमा?
यो मेरो प्रयास। घर परिवार अरूले भन्नुहुन्थ्यो क्या मलाई, त केटाकेटी जस्तो छ, त म्याच्योर कहिले पनि हुँदैन होला भन्ने खालको कुरा गर्नुहुन्थ्यो पहिले।
अहिले पनि त्यही हो।
अलिकति म्याच्योर चाहिँ भएको हो कि जस्तो लाग्छ मलाई, अलिकति जिम्मेवारी चाहिँ बढ्या हो कि जस्तो लाग्छ मलाई। पहिले जुन तरिकाले बोल्थेँ, जुन तरिकाले सोच्थेँ, अब दुईजनाको तर्फबाट सोच्नुपर्ने देखिया छ। तर म ती कुराहरूलाई पनि म सहर्ष स्वीकार गर्छु। त्यसलाई चिन्तामा परिवर्तन नगरी चिन्तनको माध्यमबाट एउटा रमाइलोका साथमा तिनीहरूलाई चाहिँ फेस गरिरहेको छु। त्यही उनलाई पनि मैले सिकाइरहेको छु।
यहाँको जीवन चाहिँ कसरी परिवर्तन भएको छ?
जुन मेरो प्लान थियो बिहे गर्दिनँ, त्यसमा चाहिँ मेरो कामलाई चाहिँ ह्याम्पर हुन्छ होला, अप्ठ्यारोहरू हुन्छ होला, भोलि गएर मैले जुन आफ्नो एउटा मेरो वे छ त्यसमा चाहिँ ब्रेक लाग्छ होला भन्ने सोचेको थिएँ नि, त्यो चाहिँ छैन। त्यसमा बरु झन् उहाँले मलाई इन्करेज गरिरहेको छ नि त, त्यसले गर्दाखेरि मेरो एकदमै बिहेपछि पनि यस्तो हुँदो रहेछ र होइन, कसैलाई यति सपोर्ट मिल्दो रहेछ, यस्तो सपोर्ट हुने भए किन जुन हामी चाहिँ एउटा बिहे गरिसकेपछि लेडिज मान्छेहरूको चाहिँ काम भइरहेकोमा ब्रेक लाग्छ कि। अहिले पनि मेरो फ्यामिलीले माइतकोले के हो तिमी त अलिकति प्यासिभ जस्तो छौ त, अलिक काममा ब्रेक लाग्यो हो, तिमी त पहिला एक्टिभ देख्थ्यौ त भन्ने त्यस्तो चाहिँ हुँदो रहेछ। किनभने हाम्रो मान्यता के छ भने बिहे गरेपछि लेडिज मान्छेहरू यसै हराउँछ भन्ने छ नि त, अघि यहाँले भनेको एउटा क्राइटेरिया छ नि त, त्यही मैले पनि सोचेको थिएँ होइन। तर उहाँको साथले गर्दाखेरि त्यो नहुँदाखेरि चाहिँ अझ म त एकदम फ्रिडम छु होइन, मेरो कामप्रति मेरो पूर्ण उहाँको सपोर्ट छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, so sweet, thank you so much. यहाँहरूलाई धेरै धेरै शुभकामना छ जोडीको रूपमा पनि अझै अझै धेरै प्रगति गर्दै जानुहोस् र यस्तै रमाइलो तरिकाले नै आफ्नो क्यारिकेचर गर्दै टाइम टाइममा प्र्याङ्कहरू पनि गर्दै।
एकदम गर्ने हो उहाँले, कहिले पनि सिरियस हुन मैले देखेकै छैन क्या।
अब क्यारिकेचरलाई the end गरेर अब अर्को तर्फबाट है।
हजुर, जिन्दगीमा धेरै क्यारिकेचर गर्नु बाँकी नै छ। हाम्रो यो जीवनसाथीमा चाहिँ एउटा मोमेन्ट छ, त्यो चाहिँ हामीले मेरी उनीलाई मोमेन्ट भनेर राखेका छौँ।
ए
यसमा हामीले दुईजना जोडीहरूलाई हातमा हात समातेर आँखामा आँखा मिलाएर एकअर्काको लागि मायाको भाव भनिदिनु हुन आग्रह गर्न चाहन्छौँ।
हेर राधा, तिमी जब मेरो जिन्दगीमा आयौ, भगवान्ले नै मेरै लागि बनाएर पठाएको जस्तो लाग्छ मलाई। तिमीले जुन हिम्मतका साथ, जुन अठोटताका साथ जहाँसम्म पुग्ने तिम्रो एउटा लक्ष्य छ, जुन एउटा गोल छ, मिसन छ, त्यसमा कहिले पनि ब्रेक नखानु। घर परिवारको साथ रहला नरहला, प्रत्येक पाइलामा तिमीलाई मेरो साथ रहनेछ र तिमीले गरेको काममा मेरो पूर्ण समर्थन रहनेछ। कहिले पनि आफ्नो लक्ष्यबाट विचलित नभई आफ्नो लक्ष्य प्राप्ति गर्नतर्फ सधैँभरि अगाडि बढिरहनु। तिमी त अहिले मलाई भगवान्ले मेरै लागि बनाएको हो कि जस्तो पनि लाग्न थालेको छ। वास्तवमै हो जस्तो पनि मलाई लाग्छ। तिमी मेरै नै हो, तिमीलाई सधैँभरि माया गर्छु, यसलाई स्वीकार गर्नु। Love you Radha.
Thank you so much. मैले चाहिँ सोचेको थिइनँ बिहेपछि पनि लाइफ यति धेरै चेन्जिङ आउँछ, लाइफमा यति धेरै ह्याप्पी मिल्छ। यो जुन घर परिवार, मेरो लागि घर परिवार नै ठुलो थियो, घर परिवारभन्दा बाहिर पनि यति ठुलो संसार छ, त्यो संसारमा म यति खुसी भएर बस्न सक्छु, यति रमाउन सक्छु भन्ने थिएन। त्यो सबै आज हजुरले गर्दा भएको छ। एकदमै ह्याप्पी छु। जुन लास्ट टाइम म अलिकति बिरामी भएर 4 दिन जति आइसियुमा पनि रहनु पर्यो, आज यो ठाउँमा आइपुग्नु चाहिँ हजुरले गर्दाखेरि यो ठाउँमा आइपुग्यो, यसलाई चाहिँ thank you so much.
पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमई प्रेजेन्ट्स मेरी उनीलाई जीवनसाथी season 6 powered by All Out र बाल्ट्रा, हाम्रो ग्रुमिङ पार्टनर जोय, हाम्रो हेयर केयर पार्टनर केश किङ र को स्पोन्सर्ड बाई पन्स ब्युटी। र अघिसम्म चाहिँ यहाँहरूलाई हामीले जोडीको रूपमा राखेका थियौँ भने अब चाहिँ विष्णु भर्सेस राधा हुनेछ। यो गेम टाइम हो। यो गेम टाइममा चाहिँ यहाँहरूको बिचमा नै कम्पिटिसन हुनेछ है। सुरुमा चाहिँ म ऱ्यापिड फायर क्वेसन्सबाट स्टार्ट गर्छु। ल, म राधाजीबाट स्टार्ट गर्छु, म विष्णुजीलाई यो दिन्छु है त। राधाजीले विष्णुजीको बारेमा भन्नु पर्यो है त। राधाजी रेडी? ल, तपाईँलाई पहिलो प्रश्न यस प्रकार छ, विष्णुजीको मनपर्ने नेता को हुनुहुन्छ? यहाँले बोल्न पाउनुहुन्छ, अब छिटो भन्नुपर्छ, एकजनाको नाम लिनु पर्यो भने।
Madan Bhandari,
okay, next छ, प्रहरीमा कोबाट निकै नै प्रभावित हुनुहुन्छ प्रहरी क्षेत्रबाट?
DIG Bhim Dhakal हो कि?
राइट, ल
राइट, ओके। नेक्स्ट, उहाँलाई मनपर्ने नेपाली कलाकार?
हजुर के भन्दै हुनुहुन्थ्यो? सरी,
उहाँले मलाई धेरै नै गाइडेन्स र मोटिभेसन गरिरहनुहुन्थ्यो, त्यही तरिकाले नै भने होला के को
एज अ मेन्टर। हजुर, ओके। मनपर्ने कलाकार? नेपाली कलाकार
नेपाली कलाकार राजेश हमाल,
मिलेन होला, को हो त यहाँलाई मनपर्ने नेपाली कलाकार?
आर्यन सिग्देल लास्ट टाइम
ओके, नेपालको एकदमै मनपर्ने ठाउँ?
पोखरा एउटा मात्रै भन्नु पर्यो होइन, पोखरा,
एउटा ला के हो त त्यो पनि सही जवाफ
न
बुटोल।
बुटोल बजेट
मिलेन। लास्ट क्वेसन छ, मनपर्ने गायिका?
ठ्याक्कै मलाई कन्फ्युज छ मलाई यसमा पनि।
थाहा भएन, थाहा भएन। ल के हो त सही जवाफ के हो?
पास पास।
यसको मैले भन्नुपर्ने हो,
हजुर के हो
यसको यसरी देखाउनुपर्छ कि जस्तो लाग्छ। त्यस्तो एकदम हर्ट टचिङ नै एकदमै मनपर्ने हुनुहुन्न
ओके, त्यही पनि उहाँले 5वटामा चाहिँ दुईवटा सही जवाफ दिनुभएको छ है। ल विष्णुजीको पालि त्यो उहाँलाई राधाजीलाई दिनुभयो हुन्छ है त।
ल
ल राधाजीलाई मनपर्ने समाजसेवी?
त्यो कुरै आउँदैन त हाम्रो। पास पास पास, यो मेरो पास।
थाहा भएन, पास। यहाँको जवाफ?
यसमा चाहिँ यस्तो छ, जो चाहिँ एकदम हार्ड वर्किङ गरिरहनु भएको हुन्छ नि त्यो चाहिँ मलाई एकदम मनपर्छ भने चाहिँ अहिले अनुराधा कोइराला चाहिँ मलाई विशेष मनपर्छ।
ओके, ल उहाँलाई मनपर्ने पत्रकार या सञ्चारकर्मी को हुनुहुन्छ?
यो एकदमै मिल्ने नै हो, मलाई राजेन्द्र बानिया एकदमै मनपर्छ।
मैले एकदम सटिक सही सही क्वेसन सोधेको छु है त।
यो मलाई थाहा छ।
ल अर्को क्वेसन छ, यो गाह्रो पनि हुनसक्छ। उहाँलाई मनपर्ने पत्रिका?
यो अघि हजुरले क्वेसन गर्नुभयो नि मनपर्ने सञ्चारकर्मी भनेर, त्यसमा दुई तिनजनाको नाम लिन मिल्दैन, फेरि उहाँलाई मात्र भन्दा अलिकति अन्याय हुन्छ कि।
केही अन्याय हुँदैन, हिमाली टिभीमा राजेन्द्र बानिया नै हुनुहुन्छ, केही
हुन्न
राजेन्द्र उहाँलाई मनपर्नेमा राजेन्द्र बानिया अनि टिकाराम यात्री पनि एकदमै मनपर्छ उहाँलाई।
फरक पर्दैन। हजुर, टिकाराम सर पनि हामीलाई पनि एकदमै मनपर्छ, केही छैन त। उहाँ तपाईँले अलरेडी 1 मार्क्स
अनि अर्को चाहिँ को अरे, तिनजनाको नाम आइरहन्थ्यो नि
ठिक छ,
पाइसक्नु भयो, त्यसैमा खुसी बस्नु पाइँदैन है त।
यसमा त्यो दिए पनि हुने।
ल अर्को सोध्छु है त। ल अर्को, उहाँले धेरै पत्रिका अनलाइन न्युज पोर्टलहरूसँग धेरै काम गर्नुहुन्छ होइन, धेरै उहाँ जानुहुन्छ अन्तर्वार्ता।
हजुर हो,
उहाँलाई सबैभन्दा मनपर्ने पत्रिका वा अनलाइन न्युज पोर्टल चाहिँ कुन चाहिँ हो जसलाई उहाँले धेरै फलो गर्नुहुन्छ, धेरै हेर्नुहुन्छ?
उहाँले ठ्याक्कै एउटा भन्ने मात्र छैन, उहाँले धेरै अर्थ सरोकार हेर्नुहुन्छ, अनलाइन खबरहरू पनि त्यत्तिकै मात्रामा हेर्नुहुन्छ।
सही? मिल्यो मिल्यो मिलेन के छ?
मिल्यो।
मिल्यो, यस, ओके। ल अर्को छ, उहाँलाई मनपर्ने नेता या नेत्री, जो भन्दा नि हुन्छ।
केपी शर्मा ओली, ठिक हो।
विष्णु सरले धेरै मिलाइरहनु भएको छ है त। ल अब आफ्नो व्यक्तिगत जीवनमा चाहिँ कोसँग प्रभावित हुनुहुन्छ?
बुवा मम्मीसँगै प्रभावित हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। फ्यामिलीबाटै उहाँ अलिक धेरै इन्सपायर हुनुहुन्छ। बुवा मम्मीले जुन स्ट्रगल गर्नुभएको छ, जुन तरिकाले यहाँसम्म ल्याउनु भयो, त्यही नै उहाँले ठुलो मान्नुहुन्छ।
विष्णुजीले स्वतः नै जितिसक्नु भयो त्यो गेमलाई। बधाई छ विष्णुजी यहाँलाई ग्लोबल आइएमईको तर्फबाट, मुद्दती खाताको तर्फबाट यो तपाईँलाई उपहार छ यो। र सँगसँगै अब अर्को एनिभर्सरीमा चाहिँ विष्णुजीले टक्क लाएर राधाजीलाई मुद्दती खाता खोलिदिनुहुन्छ भन्ने हामीलाई आशा गरेका छौँ होइन।
Thank you. कता राखौँ
बाल्ट्राको तर्फबाट यो तपाईँ दुवैजनाको लागि छ।
Thank you
यहाँहरूको घरमा सजाएर मात्रै नराख्नु
यो चाहिँ?
thank you.
होला, साँच्चीकै पानी पनि उमालेर खानु होला चाहिन्छ।
औ यो चाहिँ
अब चाहिँ अब अर्को एउटा गेम खेल्नुपर्छ, यो चाहिँ अलिक रमाइलो नै हुन्छ।
हजुर
कसरी खेल्छौँ भने यो दुईजनाले एकअर्काको ढाडमा ढाड अडेस लगाएर उता अपोजिट साइडमा फर्किने, एकजनाले बल फाल्छ यसरी, अर्कोले समात्नु पर्यो र जसले सबैभन्दा धेरै बल समात्नुहुन्छ त्यो चाहिँ विजेता।
हुन्छ,
1 मिनटको टाइमिङ राख्छु र 1 मिनटभित्रमा कसले सबैभन्दा धेरै बल समात्छ, फाल्नेमा पनि भर पर्छ है, त्यो समात्नु पनि पर्यो है त। ल रेडी, यो time starts now.
आएन, त्यति आएन है, आएको छैन, आएकै ओ है,
Next next next, छिटो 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 छिटो, अह अझै माथि अझै माथि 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 अझै माथि। यो त कसले राम्रोसँग बल फाल्छ भनेर पो गर्नु
यो त भएन, यो
समात्ने भन्दा पनि कसले राम्रोसँग।
यो भएन, बलै फालेकै भएको छैन।
30 सेकेन्ड्स बाँकी छ।
ल
अँ आयो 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 आयो, खै त लम्किनु न, अनि
3 2 1
ल ल ल,
3 3 1 2
लम्किनु पर्यो नि त।
औ फालेकै भएन जस्तो लाग्छ मलाई। यो के
अनि त्यस्तो भन्न पाइँदैन।
3 1 2
आयो आयो आयो, खै त हेरेको हेरे।
औ यो फेरि फेरि
ल लास्ट लास्ट, दुईटा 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 दुईटा,
3 1 2
एउटा समात्नु भयो। नेक्स्ट, ओके।
3 1 2। मैले सक्दिनँ।
भयो,
ल अब हामी फेरि स्टार्ट गर्छौँ है त। विष्णुजीले गर्नुहुन्छ। रेडी, ल start. Good good good, next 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 next
ल मैले एउटा
next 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 next,
ल ready ready, ल आयो है, आयो,
nice, well done.
ल ल जिताउनुपर्छ, ल
एउटा एउटा एउटा, ओके। बिस्तारै माथिको ल। उहाँले अहिले झेल्दै गर्दै हुनुहुन्छ, बाङ्गो बाङ्गो फाल्दै हुनुहुन्छ हजुरले, सिधा फाल्नु पर्यो।
सिधा हान्नु पर्यो क्या।
रेडी हो, ल आयो है,
म पास भएँ है।
भयो, सकियो। ल
हातैमा परेको पनि नसमात्ने त के हो त्यस्तो।
वान अन वान भयो, जो टाई नै भएको छ।
बराबर ल ल ल यो
यो बाल्ट्राको तर्फबाट यो गिफ्ट पनि यहाँहरू सबैजनाको लागि। Thank you so much for being such good
Wow, thank you so much.
wow
sport. र साथसाथै यो लास्टमा चाहिँ मायाको चिनो यो यहाँहरू
ल ल ल
अझै छ?
दुवैजनाको लागि
ओहो।
हस्, thank you so much.
जीवनसाथीमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ ग्लोबल आइएमई र हाम्रो तर्फबाट। Thank you so much. जानुभन्दा अगाडि हामी एउटा फोटो पनि खिच्छौँ है।
Jeevan Sathi Season 6 brought to you by Global IME Bank. मेरी उनीलाई मुद्दती खाता।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Powered by
All out लामखुट्टेको Yamraj.
Baltra, live your home.
Hair Care Partner.
Emami Kesh King आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्।
पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty. Exclusively marketed by Panas Multimedia.